Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। I hope सबैजना सन्चै मस्त आरामै हुनुहुन्छ होला है। आज चाहिँ म सिधै कहाँ पुगेको छु भन्दाखेरि पाटन मन्दिरको एरियामा पुगेको छु गाइज है। लास्ट ब्लगमा मैले चाहिँ 500 सब्सक्राइबर कम्प्लिट भयो भनेर चाहिँ भिडियो हालेको थिएँ गाइज। अब त्यसमा चाहिँ मलाई शङ्का लागिरहेको थियो एक दुईजना घट्छन् कि भनेर, तर घटेनन् गाइज, बढे त्यो भन्दा पनि सब्सक्राइबरहरू बढ्नु भयो है। त्यसको लागि फेरि पनि धन्यवाद, एकदम माया सपोर्ट देखाइराख्नुहोस् गाइज है। म यस्तै बवाल बवाल ठाउँ देखाउँदै राख्छु गाइज है। त्यही भएर सपोर्ट चाहिँ टुटेको रहेनछ गाइज। त्यही भएर म फेरि आज नयाँ एउटा भ्लग फेरि हालिदिइहालौँ भनेर म चाहिँ खास जाउला खेलमा एउटा मेला लागिरहेको थिएँ है। त्यसमा चाहिँ माछाहरू के के थियो त्यो देखाउँछु भनेर आएको गाइज, तर मेला सकिएछ, मेला खाली रहेछ है। त्यही भएर म चाहिँ यता लगनखेलको पाटन मन्दिरको एरियामा छु गाइज है। यहाँ चाहिँ बवाल बवाल के के भइरहेछ मन्दिरको एरिया अनि चहलपहल सबै देखाउँछु गाइज है। यहाँ एकदम फेमस ठाउँ हो गाइज, यहाँ सुटिङहरू हुन्छ, मुभी सुटिङ हुन्छ अनि म्युजिक भिडियोहरू सुटिङ हुन्छ। ल गाइज, यताको चहलपहल पाटन मन्दिरको एरिया यस्तो छ है। बेलुकाकोतिर एकदम खतरा खतरा सुटिङ हुँदैछ अनि यहाँ चाहिँ पुरै दर्शकबिनहरू हेर्न सक्नुहुन्छ गाइज है। ल डान्स हुँदैछ त्यहाँ, ल खतरा खतरा झिलिमिली फाल्दै है। ल हेर्नु कुन चाहिँ गीत हो हेर्नुपर्छ गाइज है। ल हेर्नु सुटिङ हुँदैछ है, बवाल। ल केटापार्टी चाहिँ उभिरहेछ है, केटीपार्टी डान्स म्युजिक भिडियो भइरहेछ के हो, सुट बवाल भयो कि हो। उतातिर लाग्छु खास म यहाँ टेक्निकल टिमबाट अलिकति उता जान्छु गाइज है। यहाँ दर्शकबिनहरू चाहिँ पुरै भिडमा, यहाँ मेसिनहरू पुरा रेडी अवस्थामा, हामी चाहिँ अलिक उता गएर हेर्छौँ गाइज है। ओ my God, कति भिड हो। ल गाइज यहाँ रहेछ, यहाँदेखि सुरु भएर चाहिँ सुटिङ चाहिँ बवाल हुँदो रहेछ यहाँ हेर्नु। ल उता मान्छे नै मान्छे, अब यहाँ चाहिँ ल सकियो जस्तो लाग्यो गाइज यहाँ सुटिङ चाहिँ। म्युजिक भिडियोको सुटिङ हुँदै थियो कि है। ल क्यामेरा चाहिँ यहाँ छ गाइज, ठुलो क्यामेरा। यहाँको सुटिङ सकियो जस्तो छ गाइज है। हाम्रो मोडलहरू आउँदै हुनुहुन्छ, मोडलहरू चाहिँ काम सकिएछ। अब चाहिँ यहाँ सरसफाइ गर्छन् होला गाइज है। लास्टै फोहोर हुँदो रहेछ सुटिङ गर्दा चाहिँ। अब यहाँबाट हाम्रो हात्ती महाराज पनि देखाउँछु गाइज है। ल यो चाहिँ ढुङ्गाको प्योर ढुङ्गाकै बनाएको गाइज है, बवाल। यता तलतिर पनि धारा देखाउँछु गाइज है म। यता रहेछ त बवाल हो my God. यहाँ ढुङ्गाको के बनाएको छ गाइज हेर्नु ल। ल ढुङ्गाको ओखली हो कि के भन्छ यो, कति ठुलो हो हेर्नु गाइज। ल यो चाहिँ प्योर ढुङ्गा काटेर बनाएको गाइज है। खतरा पानी गाइज है। ल हेर्नु एकदम सफा पिउने पानी नै रहेछ गाइज है। म पिएर यसो ट्राई गर्छु। वाह, धेरै पिउनु हुन्न गाइज, तुरतुरे लाग्छ फेरि अहिले। यहाँबाट धारा आउँछ, यहाँबाट यहाँ झरेको गाइज यहाँ पल परेछ, पलदेखि फेरि यता पनि धारा जस्तो बनाएको छ है। अनि यहाँको पानी चाहिँ मोटर लगाएर माथि तान्दो रहेछन् गाइज। यस्तो चाहिँ व्यवस्था रहेछ। र यहाँ पनि यस्तो छ धारा है। तिनवटा धारा रहेछ गाइज, यो अर्कै सेपमा छ, यो अर्कै सेपमा, यो राजा होला गाइज है। ल हेर्नु गरुडको फोटो हो, my God है, खतरा छ त गाइज। ल हेर्नु मैले चाहिँ पानी खाइसकेँ गाइज है। पानी खाएर बबाल, तिन धाराको पानी खाइयो गाइज। अब चाहिँ काम हुन्छ जस्तो लाग्यो है, अब केही होला जस्तो छ। तिन धाराको पानी खाइयो गाइज है फाइनली। अब माथितिर गएर चलपल हेरौँ गाइज के के छ, सबै कुरा देखाउने छु। सुटिङ सकिएको जस्तो अवस्था लाग्यो यहाँ है। यहाँ चाहिँ हाम्रो पल शाह डान्सर, नेपालको चल्दो पल्दो हिरो गाई चाहिँ पुरा खतरा फोटोसुट, जल्दो बल्दो हिरो हाम्रो नेपाल पल शाहजी। ल गाइस फोटोसुट हुँदैछ है।
खतरा पल्साको फोटोसुट कार्यक्रम सक्यो गाइस। ल के को चलपल के को चलपल भनेर त गाइस त पल्साको चलपल रहेछ है। के को रैला के को रैला भनेको त यहाँ त पल्साको रैला रहेछ गाइस। हेर्नुभयो नि, यहाँ अर्कै डान्स हानिरहेछन् फेरि, यहाँ छुट्टै रहेछ। ए भनेपछि हाम्रो पल्साकै राज रहेछ गाइस। यहाँ डमरू हान्दै बजाउँदै है, ल डमरू हान्दै बजाउँदै यहाँ पल्साको डान्स भइरहेको रहेछ है। नाच भइरहे, नाच भन्ने हो कि कुन गीतमा हो गाइस है, अब पछि आएपछि थाहा हुन्छ। तर यसो हेर्दा चाहिँ यहाँ ल यत्रो डमरू गाई चाहिँ, ओ my God, यसमा चाहिँ बज्छ जस्तो छ। ल गाई यस्तो यस्तै छ गाई चाहिँ कृष्ण मन्दिरको चहल पहल। अब हामी चाहिँ अलि अगाडितिर लाग्छौँ है, के के रहेछ यहाँ सर्लक्कै हेरौँ। त्यो स्पिकर पनि यस्तोवाला हुँदो रहेछ गाई चाहिँ, त्यो फोकस गरौँ भन्नेलाई माइक पनि है। माथि हेर्न सक्नुहुन्छ गाई त्यहाँबाट। अब यहाँ हुन्छ है बवाल। ल यस्तो हुँदो रहेछ सुटिङ भन्ने कुरो है। क्यामेराम्यान उता बेलुकातिरको हुँदो रहेछ सुटिङ है। कुन गीत हो मैले बुझेन गाइस, कुन गीत हो गीत चाहिँ बुझेन गाइस मैले है। डान्स चाहिँ बवाल भइरहेछ। ल दियो गाइस दियो, ल ल यही हो पोज। यस्तो रहेछ गाइस सुटिङ भनेको, म्युजिक भिडियोको सुटिङ हुँदो रहेछ है यसरी। वाह, उहाँ चाहिँ डाइरेक्टर जस्तो लाग्यो गाइस, कोरियोग्राफर। ल यसरी हुँदो रहेछ, गाह्रो छ त गरी खान पनि।
अलिकति हो त्यो। अब योहरू भनेको प्रोफेसनल भयो, हजुरलाई त आउँदैन नि त हो।
ल यस्तो पो हुँदो रहेछ गाइस है,
भेडिया हाम्रो अब क्या रुदी भेडिया हेर्दै रुदी पछाडि उभिएको देखियो।
कडा गाइस कडा। यहाँ चाहिँ त्यो सुटिङले गर्दा अलि बढी चलपल रहेछ गाइस। म के को छ के को छ भन्ने सोचिरहेको थिएँ है। अब त्यो पल शाहको गीतको सुटिङ हुन लागेको रहेछ खास गरी। अब यो चाहिँ गोरो बनाउनलाई गाइस है, यहाँ यो चाहिँ मान्छे गोरो बनाउनलाई हो है। ल नि पाता व्यवस्था सबै रहेछ। ल पसलहरूको व्यवस्था है। यता हेरौँ ल गाइस, बेलुकातिर चाहिँ शीतल आनन्द हावा खानलाई रमाइलो छ। यहाँ हेर्नुहोस् महँगो सस्तो सामानहरू के के चाहिन्छ। यहाँ सपिङ गर्ने ठाउँ पनि रहेछ, बन्दुक सन्दुक पनि रहेछ, कट्टा सट्टा है। म गल्ली गल्ली देखाउँछु गाइस आज कस्तो छ यहाँको माहौल। अब भित्रतिर यहाँ शान्त छ है। ल यो चाहिँ क्याफे, जेनेरेटर चलेर रहेछ गाइस, जेनेरेटरबाट काम गर्दो रहेछ है। यहाँ त हिँड्नलाई पनि कति आनन्दको गाइस है बाटो। ल हेर्नुहोस् यसरी यता डान्सर टोली यता पनि रहेछन् गाइस, डान्स हान्दैछन्। ल गाइस ओहो। अब यहाँको चाहिँ यस्तो गल्लीमा पार्किङ भयो गाइस है। अब यता चाहिँ यो भाँडाकुँडीहरू के के छ, मन्दिर एरिया, मन्दिर यस्तो बवाल बवाल छ गाइस है। यहाँ आएर टक्क दिनभरि बस्नु जस्तो लाग्छ यस्तोमा, आनन्द शीतल हुन्छ गाइस है। घामले पनि पोल्दैन, चिसो आनन्द शीतल, चिसो खाँदै चिलपारामा यता बस्नलाई आनन्द। यो ग्रन्थ जस्तो के के रहेछ है, बेच्नलाई हो है होइन? ए यो चाहिँ कस्तो पुरानो जमानाको त्यो लेखेको हुन्छ गाइस है, ग्रन्थ टाइपको के हो कि अब बुझ्न गाह्रो भयो, आमालाई पनि थाहा छैन रे है। तर त्यो पुरानो उसमा कागजमा लेखेको हुन्छ नि, हातले लेखेको, अन्त के भन्छ ग्रन्थ भन्छ कि के भन्छ गाई चाहिँ, चिनो हेराउँदा हो कि गाई चाहिँ के हो अब मैले कुरा बुझेन। लगनखेलको मार्केट पनि एक्सप्लोर गर्छु गाई चाहिँ, किनकि अब यहाँसम्म आइसकेँ होइन, सिधै माथि जाने हो। अनि यहाँ पनि खासै के देखाउनु होइन, एउटै कुरा मन्दिर चारैतिरबाट देखाइसकेँ। अब चाहिँ म माथिको एरिया पनि देखाउँछु गाई चाहिँ। म यता धेरै टाइम वेस्ट नगरौँ गाई चाहिँ, अब जाउँ हामी सिधै लगनखेलतिर है। आउनु आउनु, यहाँ फोटोसुट हुँदो रहेछ, डिस्टर्ब गरेँ है मैले।
ल यहाँ चाहिँ चारैतिर टक्क लगाएर फुलहरू लगाएर बवाल छ। यो पानी चाहिँ आज बन्द भएछ, अरू दिन चलिरहेको थियो। मै आउँदा दिन पानी बिग्रिने भनेर मैले महानगरपालिकालाई कुरा राख्न चाहन्छु गाइज है। यो मन्दिर हेर्नु गाइज, ल बवाल, लक्क घाम माथि डाँडामा घाम लागेको छ है। उता गयो हाम्रो पुलचोक गयो गाइज है, अनि यतातिर गयो हाम्रो सातो बाटो, सातो बाटो भन्छ ग्वार्को गयो गाइज है। ग्वार्को, पाटन, पुलचोक, अब लगनखेल, हामी लगनखेल जान्छौँ गाइज। अब लगनखेलको चहलपहल कतिको छ है, साँझतिर रमाइलो हुन्छ है, सबै कुरा देखाउँछु, बवाल हुन्छ। यो चाहिँ सुकुटी हो कि है, माछाको सुकुटी हो? ए ल, माछा सुकाएकोलाई के भन्छ गाइज है, कमेन्ट हान्नुहोस् त। मैले सुकुटी भने है, म कन्फ्युज भयो कि मैले नजानेको हुनसक्छ है। ल गाइज, यहाँ चाहिँ भाँडाकुँडी पनि खतरा हुन्छ है, यो तामाको पित्तलको भाँडाहरू यस्तो यस्तो मन्दिरमा राख्ने आइटमहरू बवाल हुन्छ गाइज। यहाँ चाहिँ पोखरहरू अनि के के हो के के हो गाइज। अब साँझको बेला चाहिँ यहाँ बजार चम्किसकेको छ है। ल होलसेलमा आयो, होलसेलमा ट्राउजरहरू कसरी हेर्नु?
1050।
1050।
यहाँ चाहिँ हेर्नुहोस्, कलर
यो हाफ बनाउनु मिल्यो है, 1050 फिक्स नै हो,
फिक्स नै हो, 1000सम्म आयो।
1000सम्म आयो। ल
कलर चाहिँ
ल म आउँछु अहिले माथितिर घुमौँ गाई चाहिँ। मैले चाहिँ कतिमा किनेको थिएँ भन्दाखेरि त्यो लास्ट टाइम 900मा जस्तो लाग्यो गाई चाहिँ मलाई चाहिँ, मैले बिर्सिए पनि हुनसक्छ होइन, तर टाइम पनि भइसक्यो नि धेरै। अहिले चाहिँ 1000सम्म आउँछ अरे गाई चाहिँ, 1000मा आउँछ ट्राउजर, हाफ प्यान्ट पनि बनाउनु मिल्छ गाई चाहिँ, त्यो चेन खोलेर। त्यस्तो त्यस्तो आइटमहरू यहाँ कति हो कति हो, हाल छेल सस्तोमा लुगा चाहिन्छ भने गाई लगनखेल आउनुहोस् यहाँ, रस्ताको माल सस्तोमा लगाइदिएँ बवाल। अब माथि चाहिँ झन् उल्का हुन्छ गाई चाहिँ अलि माथितिर। अब कस्तो लाग्छ तपाईँहरूलाई गाई कमेन्ट गर्नुहोस् है। ल को जान्दैछन् मान्छेहरू है, भाइरल होला नि फेरि। ल ठेला गाडा तरकारीको छुट्टै व्यापार छ है। ल गाइज साँझतिर चाहिँ बवाल आउँदो रहेछ यहाँ मान्छेहरू पनि, अनि भिडियो पनि दामी आउँछ। साँझ मैले चाहिँ रातिको चलपल देखाउँछु सोचिरहेको छु कुन दिन है गाइज। आज चाहिँ यो अलि दिउँसो दिउँसो आधी राति भयो गाइज है, कुनै दिन रातिको देखाउँ भन्ने सोचिरहेको छु गाइज। अब यसो प्रोग्राम बन्यो भने म हालिहाल्छु है, राति बाइकमै आएर सट्ट राउन्ड हानेर जान्छु गाइज है म। आज चाहिँ यसो बाइक पार्किङ गरेको, यस्तोमा चाहिँ बाइक छिराएर काम पनि छैन गाइज। ल हेर्नु मेन लगनखेलको बजारमा चाहिँ बब्बाल आउँछ गाइज, भिडै बब्बाल। ल यतातिर चाहिँ यस्तै कपडा लुगा लत्ता भाँडाकुँडी के के किन्नु मन छ गाइज चाहिँ A to Z सबै आइटम पाउँछ। सस्तोमा पाउनेले सस्तोमा लानु सक्नुहुन्छ, महँगो चाहिनेले महँगोमा पनि लानु सक्नुहुन्छ गाइज चाहिँ। अप्सन धेरै हुन्छ, चोइस। रस्ताको माल सस्तो लाने कि होइन, सोरुमको माल महँगामा लाने, तपाईँहरूको चोइस छ। तर रमाइलो चाहिँ अति नै रमाइलो ठाउँ। ल 32 क्यारेट सुनको भाउ कति छ गाइज? ल 24 क्यारेट भने यो 32 क्यारेट हो है, 32 क्यारेट सुनको पनि यहाँ पाउँछ है। ल जुत्ता चप्पल। अब यहाँ चाहिँ बजार लगनखेलको सुरु भइसक्यो गाइज है। ल यता आयो स्कर्ट। ल झोला, हाम्रो झोला होलसेलमा हो कि है? कसरी हो झोलाको?
1200, 1500, 1000, 1100।
ए सस्तोमा है। ल बबाल। यो मचिन्द्रनाथ गाइज है, को कोलाई थाहा छ को कोलाई थाहा छैन कमेन्ट गर्नुहोस् गाइज। मचिन्द्रनाथको मूर्ति रथ बनाउँछन् गाइज। यो चाहिँ कहाँबाट कहाँसम्म तानेर लगाउनुपर्छ मान्छेले है, यस्तो हुन्छ यहाँ। अहिले त्यही भएर गाडीहरू बन्द छ हो भाइ। ल हेर्नुहोस् यहाँबाट माथि हेर्नुहोस् कति अग्लो हुन्छ है। यो चाहिँ मान्छेले तानेर लानुपर्छ गाइज है। हो भाइ भिड यस्तो भिड छ है बवाल। यहाँ बत्ती बालेर टक्क मचिन्द्रनाथको लागि उता चाहिँ मेन मूर्ति हुन्छ है, टक्क लगाएको। मान्छेहरूले फोटो खिचाउँदैछन्, मूर्तिको अगाडि फोटो खिचाउँछन् गाइज। अब यहाँ माथि चाहिँ टक्क हेर्नुहोस् कति अग्लो छ है, हल्का बाङ्गो भयो चाहिँ यो चाहिँ। अब यहाँ कति दिनसम्म राख्छन् है गाइज, त्यसपछि यो तानेर लानुपर्छ है। त्यही भएर ल गाइज यसको टायर हेर्नु न गाइज, ओ my God, यहाँबाट कति अग्लो। यो चाहिँ रथ भयो होइन, रथको टायर हेर्नु ल गाइस, यतिमा गर्दा टायर हेर्नु ल, मभन्दा कति अग्लो छ गाइस टायर यसको, बवाल। त्यही भएर यत्रो भार टेकेको हुन्छ है। यहाँ पनि बत्ती बालेको, ल यहाँ पनि बत्ती बाल्ने अवस्था, यहाँ पनि बत्ती, उता पनि बत्ती, यहाँ चाहिँ रथ है सर्लक्कै माथि गयो। कति अग्लो हो गाइस है, माथि बवाल छ है। अब हामी लगनखेल पुगिसक्यौँ गाइस लगभग लगभग। अब यहाँबाट बजारको माहौल देखाउँछु ल। अर्को यहाँ पनि रहेछ गाइस, अर्को अलिक सानो खालको मच्छिन्द्रनाथको मूर्ति गाइस, यहाँ टिका सिका लगाउने आशीर्वाद लिने ठाउँ। अनि हामी चाहिँ अब यताबाट लगनखेलको बजार देख्छौँ गाइस, चहल पहल बवाल ठाउँ। ल यस्तो बलुनहरू के के हो के के गाइस है। ल मच्छिन्द्रनाथ 32 क्यारेट सुन यहाँ पाउँछ गाइस है, लगनखेलको 32 क्यारेट सुन पसल हेरिराख्नुहोस् गाइस। ल चौचेको मासु पनि पाउँछ गाइस है, बवाल, रातो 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 मासु, सेतो सेतो मासु, चौचेको मासु, ल सस्तोमा आयो। चौचेको मासु पनि पाउँछ, भैँसीको मासु पनि पाउँछ गाइस है, जस्तो पनि पाउँछ यहाँ। अहिले मेन लगनखेलको बजार चाहिँ यो हो गाइस है। ल 350सम्म यो चाहिँ मेन लगनखेलको बजार गाइस है। यस्तो हुन्छ यहाँ उल्का हेर्नु ल। ओहो ल पसलै पसलै, पसलको अगाडि टक्क यहाँ बाहिर लगाएर होलसेलमा, ओइ बाटा फोहोर छ मान्छेले। ल यस्तो छ है, 500मा ट्राउजर आएर गाइस हेर्नुहोस्, सस्तोमा पाउँछ गाइस यहाँ एकदम छानी छानी जस्तो लगे पनि हुन्छ गाइस, आफ्नो चोइस अनुसार आफूलाई यो साइज फिट हुनु पर्यो है, फ्री साइजहरू हुन्छ कुनै। अनि बवाल बवाल आइटमहरू सस्तोमा उठाओ। अझै मान्छे खेरिसकेको छैन गाइस, यो भनेको कम हो, जति रात पर्यो उति नै लगभग मान्छे बढी आउँछ। 8 बजेको माहौलमा चाहिँ खतरै हुन्छ है। ओ 150, 150को माल आयो रे। ल कुखुरा पनि छ हो गाइस, लोकल कुखुरा पनि छ 150मा। ल जुत्ताहरू सस्तोमा जुत्ता पाउँछ गाइस, सस्तोमा जुत्ता लानु छ भने यतातिर आउनुहोस्। यो प्यान्टहरू लुगाहरू यता जुत्ता चप्पल चारैतिर है। ल गाइस अझै मान्छे आइसकेको छैन गाइस, माहौल तातिँदैछ। लगभग 8 बजीतिर त बवाल नै हुन्छ गाइस एकदम। अहिले चाहिँ 8 बजेको छैन, त्यही भएर मान्छे त्यही पनि कति डेन्जर भिड भइसकेको छ है। लगनखेलको बजार हेऱ्यो गाइस चाहिँ कस्तो लाग्यो? नजिक हुनुहुन्छ नि सपिङ गर्न आइहाल्नुहोस्, अफर लागिरहन्छ दिन्थ्यो है। ल हेर्नु यता 250, 250। सुन आयो, 32 क्यारेट सुन, 32 क्यारेट सुन आयो, 32 क्यारेट सुन गाइस चाहिँ बाटैमा सुन। ल झुला पसल, ओ my God, यता हेर्नुहोस् गाइस होलसेलमा यता पनि। अब उतातिर आइसक्रिम पनि बिकिरहेछ, बस पनि चढिरहेछ मान्छेहरू है। ल हेर्नुहोस् यस्तो लुगा सस्तोमा। अब यतातिर हेर्नुहोस् ल, हात हातमा पसल छ है, प्रत्येक हातमा पसल छ। ल गाइस घडी घडी पसल यहीँ छ गाइस है, घडी पसल आयो है। सस्तो सस्तोमा घडी कसरी हो नि यिनीहरू, कसरी हो लाने होइन सोधेको, कसरी हो नि रेट?
कुन लेने हेर्नु नि, हेऱ्यो। 550।
550, एकदम सस्तो रहेछ, रमाइलो।
ब्याग लान्छ।
ब्याग नलाने ब्यागहरू है। ल हेर्नु घडी जम्मा 550मा गाइस, जिसोक भन्ने कम्पनीको घडी है, 550मा आइरहेछ। ओ my God, यहाँ चाहिँ बाइक पार्किङ ठाउँ हो गाइस है। यहाँदेखि यतातिर चाहिँ पसलै पसल। यो बस पार्क हाम्रो लगनखेलको बस पार्क। एकचोटि बस पार्क छिराउन गाइस, बस पार्कमा के छ रमाइलो, बस पार्कको चहल पहल के छ हेरौँ गाइस है। बस पार्कतिर पनि जाउँ है। बस पार्क पनि अहिले त बजारै भइसकेको छ गाइस है। ओ my God, ल अनि यहाँ पनि बजारै भइसकेको छ। बस पार्कमा भित्र पनि अहिले त पसल राख्दो रहेछ है, पहिले चाहिँ थिएन गाइस है यस्तो सिस्टम।
पकाएर बोक्ला।
अहिले चाहिँ यो हेर्नु ल, भित्र बस पार्कभित्र पनि ओए 24 क्यारेट सुन, 24 क्यारेट हो कि 32 क्यारेट हो यो सुनहरू त सस्तो सस्तोमा। कसरी हेर्नु?
350।
350, 350मा है।
350 मै सुनको चेन गाइज है।
टी-सर्ट है 500 को तिनटा।
500 को तिनवटा टी सर्ट पनि आयो गाइज। ल ओ my God, के गर्नु, आफूलाई धेरै लुगा लगाउनै मन पर्दैन गाइज है। एउटा टी सर्ट किन्यो भने 5 वर्ष चल्छ। यहाँ बस पार्कमा पनि पुरा यस्तो बजार भइसकेको छ गाइज अहिले त है। ल अब म कहाँ छिर्ने त, बाटो ब्लक भएपछि यहाँ त बसै बस्छ है। अनि त बस पार्कमा चाहिँ भित्र नराख्नु पर्ने गाइज है। अब यहाँको समितिले राख्न दियो होला, त्यो चाहिँ अलग कुरा है। ल हेर्नु बस त पुरै ब्लक भइरहेछ गाइज, हेर्नुहोस्। लगनखेलको रमाइलो गाइज है, कस्तो लागिरहेछ, रमाइलो लागिरहेछ भने कमेन्ट गरिहाल्नुहोस् गाइज। ल जुत्ता पसल, ओ my God, जुत्ता पनि सस्तो सस्तोमा आयो त है। जुत्ता पनि हेर्नुहोस् त
माटो
कसरी होइन, जुत्ताहरू कसरी हो?
1250 है मिलाइदिनु।
10 रुपियाँ चाहिँ।
यो ओरिजिनल लेदरको हो, तपाईँको हेर्नु न, ओरिजिनल लेदर हो। यो लाइटरले बालेर हेर्नु सक्नुहुन्छ।
ए
धेरै रेक्जिनको आउँछ डुप्लिकेटमा, यो प्योर लेदर हो।
डेली बस्नुहुन्छ कहिले काहीँ बस्नुहुन्छ?
हामी डेली हो।
डेली हो, म आउँछु नि एक दिन। छालाको जुत्ता, प्योर लेदरको जुत्ता गाइज चाहिँ 1250 मा। ओ my God, सस्तो सस्तोमा। आइसक्रिम यहाँ 20 रुपियाँमा आएको छ। ल तर खतरा रहेछ गाइज, छालाको जुत्ता होइन, अब युज गरेको जस्तो लाग्न चाहिँ है। अब मरेको मान्छेको फ्याले पनि हुनसक्छ है, त्यही भएर मैले किनेन। नेक्स्ट टाइम आउँछु भने। तर 1250 मै है, बवाल छालाको, प्योर छालाको जुत्ता गाइज। त्यस्तो पनि हुन्छ गाइज। त्यहाँ चाहिँ युज गरेको जुत्ता हो त्यो, खास गरी चोरेको, कोही कोही चोरेर पनि ल्याउँछ भन्ने सुनेको गाइज है, चोरेर पनि ल्याउँछ कोही कोही चाहिँ। कोहीले चाहिँ सेकेन्ड ह्यान्ड फालेको टिपेर पलिस हानेर ल्याउँछ है। तर हेर्नु गाइज सबै मिक्स छ क्या, तरकारी पनि छ, बस पनि छ, ट्रक पनि छ, बस पार्कमा खुर्सानी पनि छ है। ल डल्लै खुर्सानी कसरी हो?
लानु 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 यो 30-50 रुपियाँ माना।
30-50 रुपियाँ माना।
30-50 एकदम पिरो।
ल खुर्सानी त लाने बेला भएको थियो गाइज, अहिले आउँछु म। खुर्सानी लाने बेला भएको थियो गाइज, अहिले खुर्सानी मात्रै झुन्डाएर कहाँ हिँड्नु फेरि है, त्यही भएर अहिले लाँदैन म। र खुर्सानी चाहिँ बवाल छ, डल्ले खुर्सानीको सिजन सुरु भएछ गाइज। ल ओए बस पनि यतै, तरकारी यतै। ल ल यस्तो तरकारी बजार, तरकारी बजार यस्तो भिड छ है। यस्तो चाहिँ नगर्नुपर्ने है, बस पार्कमै बजार। ल यसरी निस्किनुपर्छ मान्छे है। बाटो खतरा खचाखच, यहाँबाट निस्किन्छ अब। ओ my God, ल यहाँ च्याउ पनि आएछ है। ए बस पार्कमा यस्तो नगर्नुपर्ने गाई चाहिँ, बस पार्कमै अहिले त मेला लाग्दो रहेछ है। ओ my God, यहाँको व्यापार सेट। बसलाई कम त गाह्रो हुन्छ हेर्नु ल, मान्छे यति यति बचेर गइरहेछ है, मान्छेको खुट्टामा लाग्यो सक्यो। यस्तो जोखिम भरा यात्रा हुन्छ गाइज यहाँ चाहिँ है। यो हेर्नु साइकल आइरहेछ, बस गइरहेछ, यहाँ मान्छे कता जानु है, गाह्रो छ। यसरी त गाह्रो भयो। यो बस पार्कमा चाहिँ व्यापार नगर्नु पर्ने खासै है। यहाँबाट हेर्नु प्याज बेचिरहेछ यहाँ, यहाँ व्यापार भइरहेछ, यहाँ बस हेर्नु ल, काफल आइरहेछ है, काफल ओहो। ल 100को झोला अरे। ल खुर्सानी तरकारी के के हो के के गाइज। ल यो लगनखेलको रमाइलो गाइज है, लगनखेलको चल पल पनि हेऱ्यो गाइज है, अब लाग्नुपर्छ। लगनखेलको बजार घुमेर पनि आइसक्यो गाइज है, लगनखेलको बजार पनि घुम्यो, पाटन मन्दिर पनि घुम्यो गाइज है। अब चाहिँ कन्टेन्ट पेल्न पनि सक्छु गाइज है। 1000 सब्सक्राइबर पुग्यो भने चाहिँ म कन्टेन्ट बवाल पेल्छु फेरि है गाइज। अब 500 कम्प्लिट भइसकेको छ, अब तपाईँहरूको साथ सपोर्ट बवाल भइरहेछ गाइज है। आज पनि यस्तो बवाल ठाउँमा एकदम मन शान्ति भयो गाइज है, आएर एकदम बवाल रमाइलो भयो। अब म चाहिँ रुमतिर लाग्छु गाइज है। आजको भ्लग चाहिँ यहीँ सकाउँ गाइज। कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, अनि फेरि पनि नयाँ बवाल भिडियोमा भेटौँ ल guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।